Hello, welcome back to my channel. के छ हालखबर सन्चै हुनुहुन्छ? मेरो नाम राजु र म सौदी अरबमा बस्छु। आजको ब्लग र आजको केही भनाइ, केही स्टार कास्ट र स्टारको बारेमा रहनेछ। होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। अहिले नेपालमा तातिएको न्युज के आइरहेछ भने बले उर्फ सागर लम्सालजीको बारेमा। उहाँले एक वर्ष अगाडि बलात्कार गर्नुभयो रे, तर अहिले खुलिएर आएको छ, केस चलिरहेको छ उहाँप्रति, मलाई बलात्कार गर्यो, दुर्व्यवहार गर्यो भनेर। अब कुरा मिलुन्जेलसम्म रमाइलो भयो होला, अहिले कुरा नमिलेपछि बलात्कार भयो रे, के साँच्चै हो र? अनि यदि केस गर्नै थियो भने भएको भोलिपल्टै गर्नु पर्थ्यो नि त, या भएकै दिन गर्नु पर्थ्यो नि त केस, या मलाई यसले बलात्कार गर्यो, दुर्व्यवहार गर्यो भनेर। यत्रो एक एक वर्ष चुप लाएर बसेर अनि अहिले चाहिँ के खानालाई केस गरेको हो खासमा? अनि बलात्कार भन्ने केटाले आएर जबरजस्ती म गर्छु गर्छु भनेर गरेको पनि होइन होला, किनभने कतिपय मिडियामा र सोसल मिडियामा देखिएको छ, we are best friend, साथी हो, मिल्ने साथी हो भनेर भनिरहेको छ। अनि साथी हो मिल्ने भनेर मिलेपछि त अब गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो रिलेसन राखेपछि त सबै कुरा हुने नै भयो नि। बलात्कार पऱ्यो भनेर पुरा केटा गएर पुरा लुगै खोलेर नाङ्गै गएर चुम्माचाटी गरेर तानेर जबरजस्ती गरेको त छैन होला 100%, किनभने हामीले आँखाले देख्न गएको छैनौँ। र दुइटैको मन मिलेर मनमुटु मिलेर पो भएको होला त दुइटैको सहमतिमा। र सपोज ल भयो अरे, भएपछि त उसलाई दुर्व्यवहार लागिरहेको थियो भने यत्रो वर्ष चाहिँ किन चुप लागेर बसेको त, होइन? म त यतिसम्म भन्छु, 100% केटीकै गल्ती हो। युजुअली केटाहरू चाहिँ पुरै म गर्छु भन्ने हिसाबले कोही गएको हुँदैन, केटीले नै अट्र्याक्ट गरिरहेको हुन्छ थरी थरीको कुरा गरेर, होइन? अब फेरि मलाई भन्लान् केटीले गल्ती छ भनेर, तर म त 100% भन्छु केटीकै गल्ती छ, होइन? केटीहरूले नै फर्स्टमा इन्क्रिज गरिरहेको हुन्छ, आउनु, घरमा कोही पनि छैन, आज एक्लै छु, आउनु, आज यो पकाएको छु, आउनु, आज यो गरिरहेको छु, आउनु, मलाई एक्लै फिल भयो, आउनु। त्यो खुल्ला ओपन च्यालेन्ज दिए जस्तो कि, अपर्च्युनिटी दिए जस्तो कि आउनु मलाई you, I want to sex, I want to everything भनेर। अब घरमा कोही नभएको बेला रे रुममा बेडमा गएर बसेछ भने त्यो छोरा मान्छेले कि बाँकी छोड्छ त, होइन? त्यस्तै गरी सागर लम्सालजीले पनि बाँकी छोड्नु भएन होला, एउटा सही कुरा हो नि। अब पुरा ओपन प्लेटफर्म दिएपछि त्यो प्लेटफर्म त युज गरिहाल्छ नि मान्छेले, म त त्यो भन्छु कि। त्यही भएर गलत ब्लेम लगाउन चाहिँ छोड्नु पर्यो। हामी छोरा मान्छेको पनि केही हक अधिकार छ यार। र प्लस यो कानुन पनि कस्तो कानुन हो यार, केटीको बारेमा चाहिँ खुलेर आउने, छोरा मान्छेको बारेमा चाहिँ खुल्ने नखुल्ने, यो पनि गलत छ यार, होइन? दुइटैले बराबरी न्याय पाउनुपर्छ र त्यसको छानबिन खोजी नीति के कारण के कस्तो के कहिले भएको कुराहरू चाहिँ सबै कुराहरू खोजी लिनु पऱ्यो, छानबिन हुनु पऱ्यो, को गलत छ को सही छ भनेर ठहराउनु पऱ्यो। कसैको लाइफमा इन्टरफेयर गर्नु पनि गलत हो। अब सुरु सुरुमा मन मिल्दाखेरि एक वर्ष अगाडि भएको कुरा मन मिल्दाखेरि चुम्माचाटी गर्दा ए परान गालामा घपलक्कै जिउमा छपक्कै बसे होलान् होइन, सँगै सुते होलान्, घुमे होलान्, मोज मस्ती गरे होलान्। अब सबै कुरा भइहाल्यो। भएपछि त अब पछि चाहिँ अब र प्लस पहिला सागर लम्सालजी स्ट्रगल लाइनमा हुनुहुन्थ्यो, स्ट्रगल गरिराख्नु भएको थियो र अहिले आएर अलिकति माथि जानुभएको छ स्ट्रगल सकेर। उहाँको हातमा राम्रो काम थियो, राम्रो कुराहरू देखेर पनि हुनसक्छ ब्लेम गरेको। अब पहिला म यस्तो गरेको थिएँ, अहिले यस्तो भयो, मलाई छोडेर गयो भनेर हिसाबले पनि हुनसक्छ। म उसलाई केस गर्छु, म यो बलात्कारको उसमा मलाई सेक्सुअल हेरेसमेन्ट गर्यो भनेर केस गर्नु पर्ला र उसले तल झार्नु पर्ला भन्ने हिसाबले पनि गर्न खोजेको होला, होइन? तर सुरु सुरुमा त मजा आएन नि त दुइटालाई, होइन? हामी यति सिरियस छैनौँ कि किन जब we are good friend यार, सबै कुरा सेयर भइरहेछ भने त्यो कुरा पनि त सेयर हुन्छ होला र भयो। अनि त दुइटैको सम्बन्ध भएर अहिले आएर ब्लेम गर्दा त राम्रो भएन नि त यार।